कुनै कम्पनी वा व्यापारीको लागि ग्राहक भगवान हुन्, तर तिनै ग्राहकलाई म्याद गुज्रेका खाद्यान्न कम्पनी वा व्यापारीले बिक्री गर्यो भने ग्राहकको स्वास्थ्यमा कस्तो असर पर्छ र बजारमा के कस्तो प्रभाव पर्छ त? सिजी ग्रुपले उत्पादन गरेको वाइवाई चाउचाउमा गुणस्तरहीन भएको पाइएको छ। स्वास्थ्यको हिसाबले खान योग्य छैन। ग्राहकको अनभिज्ञताको कारणले सिजी ग्रुपले ड्यामेज भएका वाइवाई चाउचाउहरू बजारमा पठाइदिएको छ। ग्राहकहरू खाद्यान्नको म्यानुफ्याक्चरिङ डेट र एक्सपायरिङ डेट समेत हेर्न आउँदैन, जसको कारणले गर्दा सिजी ग्रुपले ग्राहकहरूको स्वास्थ्यमा खेलवाड गरी व्यापार गरेर पैसा कमाइरहेको छ। चाउचाउ लगायत प्याकेजिङ युक्त खानेकुरा खाँदा स्वास्थ्यमा के के असर पर्न सक्छ? प्याकेजिङ युक्त खानेकुरा नियमित खाने मानिसको स्वास्थ्यमा के कस्तो असर पर्छ भन्ने वैज्ञानिकले निकालेको निष्कर्ष र त्यो डकुमेन्टको विषयमा पनि आजको यस भिडियोमा कुराकानी गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अहिले नेपाली बजारमा सिजी ग्रुपद्वारा उत्पादित वाइवाई चाउचाउको मागमा गिरावट आएको छ। गिरावट आउनुको पछाडि कारण के हो भने काठमाडौँको एउटा किराना स्टोरमा म्याद गुज्रेको सयौं पेटीका वाइवाई चाउचाउहरू फेला पारिएको छ। काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले गरेको अनुगमनले वाइवाई चाउचाउमा अखाद्य वस्तु देखिएपछि कारबाहीमा परेको छ। उक्त विभागले गराएको जानकारी अनुसार वाइवाई चाउचाउमा निम्न गुणस्तर पाम तेल प्रयोग गरिएको पाइएको छ। त्यो चाउचाउ खानका निम्ति निकै हानिकारक मानिएको छ। महानगरपालिकाले चौधरी समूहलाई पहिलो चरणमा कारबाही स्वरूप 2 लाख रुपैयाँ जरिवाना तिराइसकेको छ। यसअघि धरान उपमहानगरपालिकाले खाद्य वस्तुहरूको अनुगमन गर्दाखेरि वाइवाई चाउचाउमा गुणस्तरहीन भएको पाइएको थियो। त्यो बेला पनि सिजी ग्रुपलाई जरिवाना स्वरूप 2,50,000 रुपैयाँको जरिवाना तिराएको थियो। वास्तवमा चाउचाउ खान योग्य हुन्छ वा हुँदैन, यसको विषयमा कुरा गरौँ। भोक लाग्यो के खाने? चाउचाउ, बिस्कुट, चाउमिन, कुरमुरे, चटपटे आदि यी खानेकुराहरू बजारमा सजिलै उपलब्ध हुन्छन्। जिब्रोको लागि निकै स्वादिलो भए तापनि स्वास्थ्यको हिसाबले यी खानेकुराहरू धेरै खतरनाक मानिएको छ। फास्टफुड र प्याकेजिङयुक्त खानेकुरा नियमित खाँदा स्वास्थ्यमा के कस्तो असर पर्छ, वैज्ञानिकहरूले गरेको अध्ययन अनुसन्धानको रिपोर्ट पनि एकपटक हेरौँ। अमेरिकाको बेलर विश्वविद्यालयका मेडिकल सेन्टरका शोधकर्ताले गरेको अध्ययन अनुसार तयारी चाउचाउ खाने महिलाहरूमा मुटु तथा रक्त प्रणालीमा नकारात्मक असर पुर्याएको देखिएको छ। डाक्टर ह्युन जुन सिनको नेतृत्वमा रहेका वैज्ञानिकहरूको टोलीले एउटा अनुसन्धान के गरेका छन् भने चाउचाउको सेवनले मुटु रोग, मधुमेह, हृदयघात जस्ता जोखिम बढाउने निष्कर्ष निकालेका छन्। वैज्ञानिकहरूले यसलाई कार्डियोमेटाबोलिजम सिन्ड्रोम पनि भनेका छन्। यस्ता खानेकुरा खाँदा स्वास्थ्य बिगार्नुको साथसाथै पैसा पनि खर्च गरिरहेका हुन्छौँ। तयारी खाना तथा फास्टफुड उत्पादन गर्ने कम्पनीहरूलाई हामी आफ्नो स्वास्थ्य बिगारेर पनि उनीहरूको उत्पादन सेवन गरेर उनीहरूलाई धनी बनाइरहेका छौँ। तयारी तथा फास्टफुड उत्पादन गर्ने कम्पनीलाई आफ्नो स्वास्थ्य बिगारेर हामी उनीहरूलाई धनी बनाइरहेका छौँ। तयारी खानेकुरा र प्याकेजिङयुक्त खानेकुरा खानुको सट्टा हामीले घरमा दाल, भात, रोटी, हरियो सागपात, फलफुल हामी खान सक्छौँ, जसले तपाईँको स्वास्थ्यमा फाइदा पुर्याउँछ र पैसाको बचत पनि हुन्छ। यस्ता प्याकेजिङयुक्त खानेकुरा नियमित खानाले हामी आफ्नो स्वास्थ्य आफै बिगारिरहेका हुन्छौँ र हाम्रो मन पनि चञ्चल भएको कारणले हाम्रो आफ्नो पारिवारिक, सामाजिक र आर्थिक जीवन पनि हामी बर्बाद गरिरहेका हुन्छौँ। त्यसकारण मुख्य दोषी भनेको हामी स्वयं आफै नै हो। त्यसकारण आफूलाई सुधार्न सके बल्ल हामी एउटा स्वस्थ परिवार र समाज हामी बनाउन सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, प्याकेजिङयुक्त खानेकुरा खाने वा घरमा बनाएको घरेलु खानेकुरा खाने छनौट आआफ्नो हो, किनकि जिन्दगी पनि आआफ्नै हुन्छ। आफ्नो स्वास्थ्य बचाउने वा आफ्नो स्वास्थ्य बिगार्ने त्यो हाम्रै हातमा हुन्छ। यदि तपाईँ प्याकेजिङयुक्त खानेकुराहरू बढी खानुहुन्छ भने त्यो खानेकुराहरू छोड्ने प्रयत्न गर्नुहोस् र घरमै भएको हरियो तरकारी, फलफुल खाने बानी बसाल्नुहोस्। त्यसपछि मात्र हामी एउटा समृद्ध र एउटा खुसी जीवनयापन हामी गर्न सक्छौँ।
आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरुलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै भिडियोहरू हेरिरहनुको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्स्क्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईहरुको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।